सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 एकाई 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत पाठ 1 संविधानको परिचयको बारेमा कुराकानी गर्नेछौँ। र सुरुमा रहेको छ क्रियाकलाप। क्रियाकलाप 1 मा रहेको छ कक्षा कोठामा विभिन्न समूह निर्माण गर्नुहोस्। प्रत्येक समूहलाई संविधानका विभिन्न भागमा के कस्ता क्षेत्र समावेश गरिएको छ कार्य गरी चार्ट तयार पार्नुहोस्। तयार पारेको चार्ट कक्षा कोठाको भित्तामा टाँसी पालैपालो समूहमा अध्ययन गर्नुहोस् भनेछ। र संविधानको भाग छ, भाग 1, 2, 3 भनेर छुट्याएको छ र समावेश गरिएको क्षेत्र रहेको छ। भाग 1 मा समावेश गरेको क्षेत्र रहेको छ प्रारम्भिक संविधान, मूल कानुन, राष्ट्र, सार्वभौम सत्ता र राजकीय सत्ता, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झण्डा, राष्ट्रिय गान समावेश गरिएका क्षेत्रहरू भयो भने भाग 2 मा रहेको छ नागरिकता, नेपालको नागरिक ठहर्ने, नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था, यी कुराहरू रहेका छन् भने भाग 3 मा मौलिक हक र कर्तव्य, मौलिक हकको कार्यान्वयन, नागरिकको कर्तव्य रहेको छ भने त्यस्तै भाग 4 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। त्यस्तै 5 मा रहेको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। त्यस्तै 6 मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति। त्यस्तै भाग 7 मा रहेको छ सङ्घीय पालिका र भाग 8 मा रहेको छ सङ्घीय व्यवस्थापिका। अभ्यास 1 मा रहेको छ संविधानको परिचय लेख्नुहोस्। र उत्तर रहेको छ संविधान भनेको देशको मूल कानुन हो जसमा राज्यको संरचना, राज्य सञ्चालन प्रक्रिया, शासन सञ्चालन गर्ने तरिका लगायतका विभिन्न विषय समेटिएको हुन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ संविधान देशको मूल कानुन हो भन्ने भनाइले पुष्टि गर्नुहोस्। र उत्तर रहेको छ संविधानमा राज्यको संरचना र राज्य सञ्चालन प्रक्रिया समेटिएको हुन्छ। नागरिकको दायित्व, हक तथा अधिकार संविधानमा सुनिश्चित गरिएको हुन्छ। संविधानको आधारमा नै देशका अन्य ऐन, नियम तथा कानुनहरूको निर्माण गरिएको हुन्छ। संविधानसँग बाझिएको कानुन अमान्य हुन्छ वा बदर हुन्छ। तसर्थ संविधान देशको मूल कानुन हो। त्यस्तै 3 नम्बरमा रहेको छ नेपालको संविधान कसरी निर्माण भएका थिए? र उत्तर रहेको छ नेपालमा पहिलो पटक विक्रमसम्म 2004 मा संविधान बनेको थियो भने अहिले कार्यान्वयनमा रहेको संविधान 2072 असोज 3 गते जारी भएको हो। नेपालका विभिन्न समयमा निर्माण गरेका संविधानहरू आयोग बनाएर, समिति बनाएर र संविधान सभाबाट निर्माण भएका थिए। त्यस्तै 4 मा रहेको छ संविधान सभाबाट निर्माण गरेको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस्। र उत्तर रहेको छ संविधान सभामा सबै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग आदिको प्रतिनिधित्व सुनिश्चित गरिएको हुन्छ। संविधान सभाको गठन जनताबाट निर्वाचित प्रतिनिधिका आधारमा हुन्छ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिले संविधान निर्माण गरी लागू गर्ने भएकाले यसमा जनअपेक्षा समेटिएको विश्वास गरिन्छ। त्यसैले संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किन? आफ्ना विचारहरू राख्नुहोस्। र उत्तर रहेको छ नेपालको संविधान 2072 संविधान सभाबाट निर्माण भई लागू भएको संविधान हो। यसमा जनताको अपनत्व रहेको छ। यसमा सबै जाति, धर्म, वर्ग, लिङ्ग र क्षेत्रको सहभागिता सहितको समावेशी शासन व्यवस्थालाई अवलम्बन गरिएको छ। यसमा देशलाई शान्ति सुव्यवस्था कायम गर्ने, राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने लगायतका जनताको हक अधिकारको पनि व्यवस्था गरिएकोले र समृद्ध नेपाल सुखी नेपालीको अभियान सफल पारी नेपाललाई शान्त र सुन्दर तथा विकसित देश बनाउन संविधानको पालना गर्नुपर्ने हाम्रो कर्तव्य हो। यस भागमा यति नै। अर्को भागमा हामी सङ्घीय सांसदको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार।
Thanks for watching.